आदरणीय श्रोता, आजको केस स्टडीमा हामीले लिएका छौं उत्तर कोरियाली नेता किम जोङ उनको मृत्यु भएको हल्लालाई लिएर। आज हामी कार्यक्रममा एउटा यस्तो बच्चाको कहानी तपाईलाई सुनाउँदैछौं जो विश्वको सबैभन्दा अलग्गै, खतरनाक, निडर, निर्भीक एउटा यस्तो शासक बन्यो जसले सम्झौतामा होइन आफ्नै ढंगले बाँच्नका लागि संसारलाई देखाइदिएको छ। एउटा यस्तो बच्चा जसलाई 5 वर्षको उमेरदेखि नै देशको नेतृत्व लिन सक्षम बनाउने उद्देश्यले तयार गरियो। सेनाको जनरलहरू उसको अगाडि शिर निहुर्याउँथे। 7 वर्षको उमेरदेखि ऊ आफै जनरलको पोसाक लाउन थाल्यो। 11 वर्षको हुँदासम्म त कोल्ट .45 पिस्टोल लिएर घुम्ने गर्थ्यो त्यो बच्चा। 7 वर्षदेखि नै कार चलाउन सिक्यो। उसले हरेक मिसाइलहरू आफै परीक्षण गर्न सिक्यो, हतियारहरू चलाउन सिक्यो, हेलिकप्टर चलाउन सिक्यो। हरेक कुरामा उसलाई पर्फेक्ट बनाइयो। पढाइका लागि जुन विदेशी स्कुलमा उसलाई पठाइयो त्यहाँ उसका साथीहरू, उसका क्लासमेटहरूलाई उसको साँचो नाम पछिसम्म थाहा भएन र त्यही बच्चा अहिले निकै वर्षदेखि रहस्यमय देशको रूपमा रहेको उत्तर कोरियाको लिडर भएको छ र उसको आत्मविश्वास, निडर र निर्भीकपन हेर्न लायक छ। सन् 1945 को कुरा हो। सेकेन्ड वर्ल्ड वार सकिएपछि दुनियाँ दुई विचारधारा वा दुई ध्रुवमा बाँडियो। एउटा पुँजीवादी अमेरिका अनि अर्को सोभियत संघको साम्यवादी नीतिमा। यिनीहरूको आपसी लडाईँको पहिलो अध्याय लेखियो जापान र चीनको बीचमा बसेको कोरियन प्रायद्वीपमा। यसमा विचारका दुई टुक्रा भए कोरियन प्रायद्वीपमा, एउटा उत्तरी भाग भयो, एउटा दक्षिणी भाग भयो। उत्तरी भागमा सोभियत संघको असर पर्यो, दक्षिणी भागमा अमेरिकाको प्रभाव पर्यो। सन् 1948मा यो दुई भाग दुई देश बन्यो, उत्तर कोरिया अनि दक्षिण कोरिया। उत्तरको नेतृत्व गरे एक 36 सालका निडर लिडरले। पहिला चीन र रूसको नेतृत्वमा गोरिला युद्ध लडिसकेका ती व्यक्ति जसले उत्तर कोरियाको नेतृत्व गरे उनी थिए किम इल सुन। किमले नयाँ देश बनाउने मात्र होइन, त्यसलाई चलाउनका लागि आफ्नो एउटा थ्योरी पनि बनाए। त्यो थ्योरी अथवा विचारधारा थियो जुच्छे विचारधारा। जुच्छे विचारधाराको प्रमुख नेतृत्व गर्ने व्यक्तिका रूपमा किम इल सुन अग्रपंक्तिमा रहे। सन् 2011मा गएर नर्थ कोरियाको सत्ता मिल्यो किमको नातिलाई। त्यो नाति जुन 27 वर्षसम्म संसारबाट लुकाइएको थियो, बाहिरी दुनियाँको नजरबाट अलग्गै राखिएको थियो। त्यो नाति जसको आमा जापानमा जन्मिइन्, त्यसैले गर्दा होला कहिले पनि आफ्नो ससुराको स्नेह पाउन सकिनन्। अनि त्यो नाति जसलाई सधैँ लाग्थ्यो कि आमा र हजुरबा बीचको दूरीको कारण आफ्नै काका जोङसोङ थाइको, त्यसैले होला किम जोङ उनको आफ्नो काकासँग सम्बन्ध पनि राम्रो भएन र किम जोङ उन सत्तामा हुने बित्तिकैको 3 वर्षभित्रमा उनको काकाको मृत्यु पनि भयो। अहिलेसम्म त्यो मृत्युलाई विवादास्पद मानिन्छ। हामीले आज किम जोङ उनको प्रसंगलाई उठाउनुको कारण पनि छ। किम जोङ उन जो आफ्नो हजुरबाद्वारा स्थापित गरिएको राष्ट्र नर्थ कोरियाको वर्तमान प्रमुख लिडर हुन्। किम र उनको परिवार र उत्तर कोरियाको स्थितिका बारेमा हामी थोरै यहाँहरूलाई जानकारी गराउँछौं। 21 अप्रेलमा एउटा खबर आयो कि किम गम्भीर बिरामी छन्, उनको ब्रेन डेड भएको छ अथवा उनी मरिसकेका छन्, तर उत्तर कोरियाले लुकाइरहेको छ। नेपालका मिडियाहरू छिटोभन्दा छिटो तम्सिहाले, यो बारेमा खबर दिन लागिहाले। कतिपयले त अनलाइन मिडियामा किम जोङ उनको मृत्यु भएको आफैले आँखाले देखेर आए जस्तो गरेर व्याख्या गर्न थाले। तर वास्तवमा केस के हो भन्नका लागि हामीले त्यसको बारेमा राम्रो स्टडी गर्यौं। दक्षिण कोरियाको संचार माध्यमले अहिलेसम्म मानिरहेको छैन कि उनी गम्भीर बिरामी छन्। यो बारेमा यति हल्ला भयो कि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्म सोधियो अनि ट्रम्पले पनि मलाई त्यस्तो थाहा नभएको र यदि त्यस्तो हो भने उनको स्वास्थ्य राम्रो होस्, स्वास्थ्य लाभको कामना गर्छु भनेको कुटिल भाषाको विचारलाई राख्यो अन्तर्राष्ट्रिय मिडियाले। उत्तर कोरियामा कम्युनिजम छ, कम्युनिस्ट शासन छ र कतिपय पुँजीवादी देशहरूले त्यसलाई हेर्न सक्दैनन्, त्यसलाई मन पराउँदैनन्। त्यसैले उत्तर कोरियाको बारेमा बढी भन्दा बढी भ्रामक कुराहरूलाई फैल्याउने काम हुन्छ। विशेष गरी यो काम गर्छ दक्षिण कोरियाले, जुन अमेरिकाको पक्ष पोषण गर्ने गर्छ र अमेरिकाको पुँजीवाद विचारधाराबाट ग्रस्त भएर कम्युनिजमको बढी भन्दा बढी विरोध गर्ने गर्छ। कार्यक्रममा हाम्रो उद्देश्य पुँजीवाद वा साम्यवादको बारेमा व्याख्या गर्ने अथवा कुन ठिक हो भनेर बताउने होइन।
हाम्रो चर्चाको विषय हो उनको मृत्यु भएको हो या होइन भन्ने विभिन्न संचार माध्यममा आएका कुराको सत्य तथ्य तपाई माझमा पुर्याउने प्रयास गर्ने। किम जोङ उनको जम्मा दुईजना सहोदर भाइ बहिनीहरू हुन्। उनको ठूलो भाइको नाम हो किम जुङ चुल अनि त्यसै गरी बहिनीको नाम हो किम यो जोङ। उनको ठूलो भाइ किम जुङ चुललाई राजनीतिमा खासै रुचि छैन, तर उनीहरूसँग किम जोङ उन असाध्यै मिल्ने गर्छन्, साह्रै मिलेको देखिन्छ दाजुभाइ बहिनीसँग। र उनको बहिनी किम यो जोङ भने निडर अनि निर्भीक छिन्। धेरै ठाउँमा संचार माध्यमहरूमा किम जोङ उन सँगै उनलाई पनि देखिन्छ र यहाँसम्म भनिन्छ यदि भोलि गएर किम जोङ उनलाई केही भइहाल्यो भने उत्तर कोरियाको नेतृत्व किम यो जोङ अथवा उनकै बहिनीले सम्हाल्ने छिन् र उनमा त्यो खुबी पनि छ। उनका किम जोङ उनका तीनजना सौतेला भाइ बहिनीहरू पनि छन्। यी लोकप्रिय छन् अहिले कोरियाभित्र, तर पुँजीवादी देशहरूले जहिले पनि गलत प्रचार गर्छन्। उत्तर कोरियाको प्रचार हामी समक्ष कसरी आउँछ भने प्राय पश्चिमा मिडियाहरूको प्रभाव संसारभरि नै छ र उनीहरूले प्रस्तुत गर्ने शैली भनेको त्यहाँ निरङ्कुश शासन छ, त्यहाँ मान्छेलाई मारिन्छ, बोल्न दिइँदैन, केही सुविधाहरू छैनन्, भोकमरीमा मानिसहरू मरिरहेका छन् र किम जोङ उन एकदमै सन्की तानाशाह हुन्, उनलाई तानाशाहको रूपमा चित्रित गरिन्छ। तर त्यहाँ पुगेर आउने धेरै पत्रकारहरूले विभिन्न किताबहरू प्रकाशित गरेका छन्, नर्थ कोरियाको बारेमा लेखेका छन् अनि त्यहाँ पुगेर आउने धेरै नेपाली पत्रकारहरूले पनि त्यहाँको अवस्थाका बारेमा जानेका छन्, त्यहाँको अवस्थालाई नजिकबाट हेर्न अनि बुझ्न पाएका छन् अनि अमेरिका र दक्षिण कोरियाको चलखेललाई समेत नजिकबाट बुझ्नेहरूले उत्तर कोरियाली यी नेता उत्तर कोरियाभित्र कतिको लोकप्रिय छन् भन्ने बारेमा प्रश्न पार्छन्। तर समस्या आयो जब 15 अप्रिलमा उनको हजुरबुवाको जन्मदिनको समारोह थियो। त्यो समारोहमा पहिलो पटक किम जोङ उनलाई देखिएन। अहिलेसम्म उनले त्यो कार्यक्रमलाई कहिले पनि मिस गरेका थिएनन्। किम इल सुन जो जुच्छे विचारधाराका प्रवर्तक हुन्, उनलाई उनका नाति किम जोङ उनले असाध्यै माया पनि गर्ने गर्थे र नर्थ कोरियाका पूरा मानिसहरूले उनलाई सम्मान पनि गर्ने गर्छन्। तर 12 अप्रेलदेखि यता उनलाई कुनै पनि मिडियामा देखिएको छैन। गएको एक हप्ता मात्र अगाडि उत्तर कोरियाको सरकारले मिसाइल टेस्ट गरेको रिपोर्ट संचार माध्यममा देखाएको थियो। हरेक पटक यस्तो रिपोर्टहरूमा उनको तस्विरलाई देखाइन्छ र उनले निरीक्षण गरेको तस्विरहरू पनि राखिन्छ, तर यो रिपोर्टमा किम जोङ उनलाई देखाइएन र गम्भीर रूपमा घाइते भएको अथवा उनी गम्भीर बिरामी भएको र कतिपय मिडियाले त उनी मरिसकेको अनि यो खबर लुकाएको सम्म बताउन भ्याएका छन्। यद्यपि समाचार एजेन्सी रोइटर्सले यसलाई गलत बताएको छ, चाइनाका अन्य न्यूज एजेन्सीहरूले यसलाई गलत बताएका छन् अनि स्वयं दक्षिण कोरियाकै न्यूज एजेन्सीहरूले पनि यो खबरको पुष्टिमा अहिलेसम्म सही भनेर दावी गरेका छैनन्। तर अहिले अन्तर्राष्ट्रिय संचार माध्यमहरूमा यो खबरले प्रमुख प्राथमिकता पाएको छ। विशेष गरी युरोप र अमेरिकामा उनी मरेको खबर र गम्भीर बिरामी भएको खबर, यी दुवै खबरहरू व्यापक रूपमा भाइरल भएको छ। किम जोङ उन जो नर्थ कोरियाका अहिलेका लिडर हुन्, यिनी यो मात्रै पहिलो पटक होइन कि गायब भए। योभन्दा अगाडि पनि सन् 2014मा 40 दिनसम्म गायब भएका थिए। के थियो कारण, कहाँ गएका थिए अथवा अस्वस्थ थिए कि, यो बारेमा थाहा भएको थिएन। साँचो यही हो कि जब उत्तर कोरियाली नेताको स्वास्थ्यको कुरा आउँछ, मान्छे अँध्यारोमा तीर चलाउँछन् अनि आफ्नो स्ट्याटसमा बढी लाइक कमाउनका लागि अनि आफ्नो युट्युबको समाचारलाई बढी भन्दा बढी मान्छेको ध्यान आकर्षण तान्नका लागि अन्धधुन्द किसिमले व्याख्या गर्ने गर्छन्। नेपालमा पनि यस्ता व्याख्या धेरैले गरेका छन्, तर स्पष्ट भन्नुहोस्, अहिलेसम्म त्यस्तो कुनै स्रोतै छैन जसले भन्न सकोस् कि उत्तर कोरियाली नेता किम जोङ उन अशक्त भएका छन् वा मृत्यु भएको छ। संचार माध्यममा उनको उपस्थिति नदेखिनाले संसारभरिलाई उनी कहाँ छन्, के गर्दैछन् भन्ने प्रश्न भने उठेकै छ।